नमस्ते खरसाङ।
नमस्ते खरसाङ च्यानल हेरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म सुभाष छेत्रीको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन। नमस्ते खरसाङको यो साहित्यिक कार्यक्रम साहित्य उद्यानमा आज हामी छौँ। यहाँहरूको केही जानकारीको निम्ति यहाँहरूलाई हामी विशेष रूपमा परिचय गराउनको निम्ति अनि साहित्यको विषयमा कुराकानीहरू गर्नको निम्ति, चर्चा परिचर्चा गर्नको निम्ति आज हामी आएका छौँ। यो मिरिकको अत्यन्तै एउटा दुर्गम क्षेत्र पनि मानिन्छ, छोटा टिङलिङ गाउँमा। यहाँ बस्छन् एकजना युवा साहित्यकार, पत्रकार, लेखक, कवि मनोहर शर्मा अविनाश। आज उहाँकै घरमा आएर हामी उहाँसँग केही भलाकुसारी गरिरहेका छौँ। तपाईँहरूलाई पनि यहाँको विषयमा केही जानकारीहरू गराइरहेका छौँ र साहित्यको विषयमा चर्चा परिचर्चा गर्नेछौँ अनि उहाँद्वारा रचित केही रचनाहरू पनि हामी आज सुन्नेछौँ। र मनोहर भाइ, तपाईँलाई हाम्रो नमस्ते खरसाङको यो साहित्य उद्यान कार्यक्रममा स्वागत छ।
नमस्कार सबैलाई र विशेष यो एउटा राम्रो अवसर प्रदान गर्नुभएकोमा मेरा आदरणीय दाई नमस्ते खरसाङका संवाददाता आदरणीय सुभाष भावुकज्यूलाई म धन्यवाद दिन चाहन्छु।
र अब कुराकानीको सिलसिला हामी अगाडि बढाउँ। अबको यो समय हामी तपाईँलाई दिनेछौँ नमस्ते खरसाङको यो साहित्य उद्यान कार्यक्रमको। तपाईँको जन्म कहाँ र कहिले भएको?
हजुर, मेरो जन्म यही छोटा टिङलिङमै भएको र म 14 मार्च 1983 को दिन चाहिँ मेरो जन्म भएको हो।
हजुर,
र मेरो जन्मथलो अनि कर्मथलो पनि यही छोटा टिङलिङ नै हो।
हजुर। अनि तपाईँलाई जन्म दिनुहुने तपाईँ जस्ता एक योग्य व्यक्तिलाई, एक साहित्यकार सँगसँगै तपाईँ हाल अहिले शिक्षक पेसामा पनि हुनुहुन्छ है।
हजुर
तपाईँलाई जन्म दिने बाबा आमाको नाम त हामी नलिकन सक्दैनौँ हगि।
हजुर
कृपया पारिवारिक तपाईँको विषयमा पनि तपाईँ के बताइदिनुहोस्।
हजुर। र विशेष गरी है मेरो बाबा चाहिँ छोटा टिङलिङ प्राथमिक पाठशालाका पूर्व प्रधान अध्यापक, एकजना समाजसेवक है, अनि उहाँ पनि एकजना कवि है र एकदमै राम्रो लेख्नुहुन्थ्यो पहिले।
हजुर।
उहीँबाट प्रेरणा पाएर चाहिँ मैले यो साहित्य क्षेत्रमा यो कदम राखेँ है। र मेरो आमा हाउसवाइफ भए तापनि हरेक सकारात्मक कुरामा, हरेक राम्रो कुरामा छोराछोरीलाई अगाडि बढाउनको निम्ति जहिले पनि प्रेरणा दिनुभयो। रमला शर्मा हुनुहुन्छ है। र आज पर्यन्त जीवनको यो मोडसम्म आएर आमा बाबाको साथ र सहयोग नभएको भएदेखि सायद म मेरो कर्म क्षेत्रमा यसरी उत्रन सक्ने थिएन। र म सर्वप्रथम नै यो अन्तर्वार्ताको प्रथममा नै मेरो जन्मदाता आमा बाबाप्रति म एकदमै कृतज्ञ ज्ञापन गर्दछु।
तपाईँले साहित्यलाई नै किन रोज्नुभयो?
विशेष गरी सुरुदेखि नै, सानैदेखि नै त्यो एउटा साहित्यिक माहौल पाएँ मैले, पारिवारिक साहित्यिक माहौल पाएँ। बाबाले पनि सानैदेखि लेख्नुहुन्थ्यो है, अनि अध्ययन गर्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो। बाबाले ल्याउनु भएको उपन्यास, कथा, कविता सङ्ग्रहहरू आमाले पनि पढ्नुहुन्थ्यो समय पाउँदा। अनि त्यहाँदेखि नै मैले एउटा माहौल पाएँ। र सर्वप्रथम यो छोटा टिङलिङ चाहिँ दागो पापाको पालामा, डिजेसीको पालामा एकदमै दुर्गम थियो। ती कथा, कविता, ती उपन्यासहरू त मैले आस्वादन गरेँ। अनि मेरो इन्ट्रेस्ट चाहिँ, मेरो रुचिको विषय चाहिँ यो समस्यामूलक लेखहरू है। त्यति बेला तत्कालीन समयमा आजभोलि, सुनचरी है, अब है जस्ता पत्र पत्रिकाहरू प्रकाशित हुन्थ्यो र ती पत्र पत्रिकाहरूमा म यहाँको समस्याहरू, छोटा टिङलिङ गाउँका समस्याहरू, यहाँ बत्ती थिएन, बाटो थिएन, कम्युनिटी हल थिएन है, अनि यो कुराहरू, पानीको अभाव थियो, यो कुराहरू चाहिँ म दर्शाउँदै दर्शाउँदै गएर लेख्दै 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 गएँ है। अन्तमा मैले माध्यमिक दिइसके पश्चात मैले पत्रकारितामा पनि सोझै हात हाल्न पुगेँ। अनि मलाई के सोचेँ भने साहित्य चाहिँ समाजको दर्पण हो है, र समाजमा जे घटना घटिरहेको छ है, समाजले जे भोगिरहेको छ, समाजका आम व्यक्तिहरूले जे भोगिरहेको छन्, उनीहरूको विषयमा चाहिँ एउटा मुखदर्शक भएर हेर्नुभन्दा चाहिँ है, उनीहरूको विषयमा चाहिँ कलम चलाउनु चाहिँ एकदमै मलाई चाहिँ राम्रो काम लाग्यो। र यहाँको समस्यादेखि लिएर आम मानिसहरूको अभावलाई चाहिँ मैले साहित्यमा उतार्न थालेँ। यही सेवाको अपेक्षा राख्दै मैले साहित्यलाई नै एउटा रोजेर अगाडि बढिरहेको छु।
कुन उमेरदेखिको लेख्नु भएको होला, सायदै तपाईँलाई यो ज्ञात छ?
हजुर, मैले सर्वप्रथम मेरो पहिलो कविता मैले बाबाको कविता वाचन गरेँ। त्यस पश्चात मैले एउटा कविता लेखेँ है, विद्यार्थी, हामी विद्यार्थी। हामी विद्यार्थी 1 चाहिँ बाबाको कविता थियो, त्यो मैले मिरिकमा वाचन गरेँ। र हामी विद्यार्थी 2 चाहिँ मैले सायदै मलाई लाग्छ 1998 सालदेखि नै मैले लेखन कार्य सुरु गरेको हो।
1998 सालदेखि।
हजुर,
भनेपछि त्यस बेला तपाईँ सानै उमेर,
सानै उमेर म क्लास 8मा अध्ययनरत थिएँ त्यति बेला।
क्लास 8मा है। पहिलो तपाईँको रचना कुन चाहिँ पत्र पत्रिका अथवा छापिएको थियो?
हजुर, मेरो पहिलो रचना चाहिँ आजभोलि समाचार पत्र थियो है। र त्यो आजभोलि समाचार पत्रमा चाहिँ एउटा क्विज स्तम्भ थियो है, हाजिरी जवाब स्तम्भ थियो।
हजुर,
त्यो चाहिँ हाम्रो मिरिककै एकजना उम्दा पत्रकार आदरणीय दीप मिलन प्रधानज्यूले चाहिँ है निरन्तर रूपले त्यो साप्ताहिक रूपमा दिनुहुन्थ्यो। अनि उहाँको त्यो पढेर चाहिँ मैले पनि धेरै ज्ञान पाएँ। अनि त्यो ज्ञान पाउँदा चाहिँ मलाई उहाँलाई धन्यवाद दिनु मन लाग्यो। अनि प्रथम मेरो लेख चाहिँ दीप मिलन प्रधानज्यूलाई धन्यवाद भनेर 1998 सालमा आजभोलिमा प्रकाशित भयो। अनि मेरो मौलिक रचना चाहिँ सायद सुनचरीमा नै हो, 1999 सालमा प्रकाशित भएको थियो मेरो हामी विद्यार्थी भन्ने कविता।
भनेपछि यहाँले निरन्तर रूपमा कलम चलाइरहनु भयो त्यसपछि है।
हजुर, एकदमै।
त्यसपछि आउँ, तपाईँ पत्रकारिताको क्षेत्रमा पनि तपाईँ लागि पर्नुभयो। केही वर्षदेखिको हामी हाम्रा दर्शकहरूलाई जानकारी गराउँ कि यहाँ केही वर्षदेखि यता, धेरै वर्षदेखि यता पत्रकारिताको क्षेत्रमा पनि यहाँले काम गरिराख्नु भएको छ।
हजुर,
कहिलेदेखि सुरु गर्नुभयो पत्रकारिता?
पत्रकारिता मैले 2001 देखि सुरु गरेँ।
2001।
सर्वप्रथम म समस्यामूलक रचनाहरू पठाउँथेँ त्यति बेला है। र 2001मा चाहिँ भारत दर्पणलाई जब हिमालय दर्पण बनाएर निकालियो है, त्यति बेलादेखि त्यो दैनिकमा मैले सुरु गरेँ। त्यसअघि चाहिँ मैले समय दैनिक जो अहिले सिक्किमबाट प्रकाशित छ त्यसलाई चाहिँ पदम छेत्रीज्यूको सम्पादनमा साप्ताहिक रूपले प्रकाशन हुन्थ्यो सिलगढीबाट। अनि समय दैनिकमा चाहिँ मैले साप्ताहिक चाहिँ समय दैनिकमा साप्ताहिक हुँदादेखि नै मैले पत्रकारिता सुरु गरिसकेको थिएँ। अनि दैनिक चाहिँ मेरो हिमालय दर्पण नै प्रथम हो।
यहाँहरूले एक समय मलाई केही ज्ञात छ, 2005 4-5 को समयमा यहाँहरूले साप्ताहिक पत्रिका कञ्चनजङ्घा हालखबर भन्ने पनि यहाँले निकाल्नुभएको यहाँहरूको सम्पादनमा।
हजुर हजुर हजुर
त्यस बेला पनि यहाँहरू कवीर बस्नेत, श्रद्धेय कवीर बस्नेतहरू यहाँहरू मिलेर निकाल्नु भएको थियो। कस्तो अनुभव भयो त्यस बेला तपाईँलाई काम गर्दाखेरि?
हजुर। जस्तै अब हामीले पत्रकारिता गरिरहेका थियौँ है, म सुनचरी, आजभोलि, हिमालय दर्पण, हाम्रो पहाड, यो सबैमा काम गरेँ। र काम गरिसके पश्चात चाहिँ हाम्रो आदरणीय दीपमिलन दाई जो मिरिक प्रेस क्लबका अध्यक्ष हुनुहुन्छ है, र उहाँले भन्नुभयो भाइ हामी एउटा विकली सुरु गरौँ भनेर भन्नुभयो है। अनि हामीले तारतम्य सबै मिलाएर सायदै 2003 हुनसक्छ, 2003देखि हामीले हालखबर भन्ने एउटा विकली सुरु गऱ्यौँ, मिरिकबाट निकाल्यौँ है। यो मिरिकको इतिहासमा पहिलो साप्ताहिक समाचार पत्र थियो जो धेरै अङ्कसम्म, 47 अङ्कसम्म चल्यो है। र हालखबर निकाल्दै जाँदा हामीले धेरैवटा समस्या भोग्नु पर्यो है। काम गर्नु त मजा आयो, हामी पत्रकार थियौँ पहिले, त्यहाँ दीपमिलन दाई प्रधान सम्पादक हुनुहुन्थ्यो, म सहसम्पादक थिएँ, एडिटर भएर काम गर्नु मजा आयो। हामी समाचारहरू विश्लेषण गर्थ्यौँ, तत्कालीन राजनीतिक, सामाजिक, साहित्यिक स्तर विभिन्न प्रकारको समाचारहरू विश्लेषण गर्थ्यौँ। अनि त्यो निकाल्दै निकाल्दै जाँदा प्रकाशकको अभावमा अर्थात् अर्थकै अभावमा भनौँ, अध्ययन गर्ने जमात धेरै कम छन् हाम्रो समाजमा, त्यो सबैलाई ज्ञात भएको कुरा हो। त्यसले गर्दा पत्रिका पनि त्यस्तो बिक्री हुन छोड्यो है। अनि प्रकाशकको अभावमा हामीले त्यो पत्रिका बन्द गर्नु पर्यो। फेरि पछाडि हाम्रो डाक्टर कवीर बस्नेत है, जो दार्जिलिङ सरकारी महाविद्यालयका प्राध्यापक हुनुहुन्छ अहिले, र त्यति बेला उहाँ डिस्टेन्समा पढाउनुहुन्थ्यो उत्तर बङ्गाल विश्वविद्यालयमा, र उहाँ र उहाँको दिदी गीता बस्नेत दुईजना मिलेर यो निकाल्नुपर्छ भनेर भन्नुभयो। अनि मलाई पनि सम्पादन मण्डली टोलीमा चाहिँ उहाँहरूले सामेल गराउनु सोच्नुभयो। 2007-8देखि चाहिँ हामीले फेरि कञ्चनजङ्घालाई विकली रूपले निकाल्यौँ। त्यसमा पनि धेरै खट्यौँ। रोशन राई आदित्यज्यू हुनुहुन्थ्यो, म थिएँ है। अनि हाम्रो देवी प्रसाद दाहाल जो मिरिकका छन्दराज भन्छ, छन्दकवि हुनुहुन्थ्यो अहिले उहाँ है, अब दिवङ्गत भइसक्नु भएको छ। र हाम्रो एउटा राम्रो टिम थियो, त्यो टिम मिलेर चाहिँ हामीले यसलाई लगभग झन्डै झन्डै हामीले 40 अङ्कसम्म दोहोऱ्याउन सफल बन्यौँ। तर त्यो पनि त्यही हो, अब हामीले यसलाई निरन्तरता दिन सकेनौँ। कवीर बस्नेतज्यू पनि फर्किनु भयो दार्जिलिङ है, उहाँले काम पाएर जानुभयो, म पनि अध्ययनमा लागेँ त्यति बेला है। र त्यो कारणले गर्दा अन्तमा बन्द गर्नु हामी बाध्य भयौँ। तर त्यसको सम्पादन र त्यसमा गरेको अनुभव चाहिँ जीवनको माइलखुट्टी बनेर रहनेछ।
के लाग्छ पत्रकारिता दार्जिलिङ पहाडमा रहेर पत्रकारिता गर्नु सहज छ कि छैन जस्तो लाग्छ?
अत्यन्तै जटिल काम हो।
जटिल काम।
हजुर, मेरो 18 वर्ष पत्रकारिताको अनुभव है, अत्यन्तै जटिल काम हो।
किन होला जटिल?
किन जटिल काम भन्ने त्यसको लामो विश्लेषण गऱ्यो भने त है यो एपिसोडमा सायदै नअटाउँला, तर यहाँ कस्तो छ भने यहाँको परिस्थिति र परिवेश है एउटा धमिलो पानी जस्तो बनेर रहिरहेको छ है। स्वतन्त्र रूपले काम गर्न हम्मे हम्मे नै पर्छ, सकिँदैन। अनि स्वतन्त्र रूपले काम गर्न चाहनेहरू पनि अन्तमा गएर है गरेका छन्। तर जे जति पत्रकारहरूले यहाँ दिइरहेका छन्, योगदान दिइरहेका छन्, त्यो चाहिँ खुबै चुनौतीपूर्ण रूपले चाहिँ उनीहरूले गरिरहेका छन्। जब तपाईँ पनि एउटा त्यसको सशक्त उदाहरण हुनुहुन्छ, तपाईँले पनि एउटा चुनौतीपूर्ण रूपमा पत्रकारिता गरिरहनु भएको छ, एउटा पत्रकारिताको धर्मलाई निर्वाह गरिरहनु भएको छ। तर मेरो देखाइमा चाहिँ के हो भने, म स्वयं पनि पत्रकार, हजुर पनि पत्रकार, धेरै पत्रकारहरू छन् है। मेरो देखाइमा चाहिँ के हो भने वास्तवमा पत्रकारको पक्षमा बोलिदिने चाहिँ कुनै निकाय छैन यहाँ है। र पत्रकारहरू, हामी पत्रकार भनेको अरूको समाचार सम्प्रेषण गर्छौँ है, अरूलाई मौका दिन्छौँ है, अरूलाई हामी प्रकाशमा ल्याउँछौँ। तर तपाईँ र म भित्र कुण्ठेको भावनाहरू, कुण्ठित भावनाहरू, तपाईँ र म भित्रको पीडाहरू, तपाईँ र म भित्रको उत्पीडनहरू चाहिँ कसैले पनि प्रकाशमा ल्याउँछन् जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दा यहाँको पत्रकारिता चाहिँ चुनौतीपूर्ण हो भनेर म भन्न सक्छु।
त आदरणीय दर्शक महानुभावहरू, यो नमस्ते खरसाङको साहित्यिक कार्यक्रम साहित्य उद्यानमा हामी मिरिक क्षेत्रको छोटा टिङलिङ गाउँमा छौँ अनि हामी कुराकानी गरिरहेका छौँ युवा साहित्यकार, पत्रकार, शिक्षक, कवि मनोहर शर्मा अविनाशसँग। र केही क्षण व्यापारिक विश्राम लिउँ, त्यसपछि पुनः स्वागत यहाँहरूसँग उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् नमस्ते खरसाङ।